जय सीताराम। म दीपक महाराज आत्रेय, नेपालकालागि नेपाली पार्टीको महामन्त्री। आज चैत्र 12 गते यो नेपाल सरकारले एउटा अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने, जसले चाहिँ नि बिजुलीमाथिको जुन अत्याचार गरेको थियो, जसले चाहिँ नि बिजुलीको चाहिँ नि नेपालीहरूलाई उज्यालो बनाउनका लागि मद्दत पुर्याएर एउटा राम्रो कार्य गर्ने कुशल व्यक्तित्व जो कुलमान घिसिङलाई आज कारवाही गरेको जुन अवस्था छ, यो भनेको के देखिन्छ भने यिनीहरूलाई लुट्न सहयोग पुर्याउने मान्छेहरू चाहिएको छ। यिनीहरूले चाहिँ नि किन भन्दा माफियाहरू, दलालीहरू, जसले चाहिँ किन भन्दाखेरि चाहिँ नि देशलाई चाहिँ नि नष्ट बनाउँछन्, जनतालाई दुःख दिन्छन्, त्यस्ता व्यक्तिहरू यिनीहरूलाई चाहिएको छ। त्यस्ता व्यक्तिहरूलाई ल्याउने र राम्रा व्यक्तिहरूलाई हटाउने जुन एउटा चाहिँ कार्यहरू भएको छ, यसका लागि नेपालका लागि नेपाली पार्टीले यही जो बानेश्वरको यो जुन अहिले चोकमा आएरै के अरे चाहिँ घोर भर्सना गर्दछ र यस्ता चाहिँ जुन राज्यले गरेको जुन अनैतिक कार्यहरू छ, राम्रा मानिसहरूलाई चाहिँ किन भन्दाखेरि चाहिँ पाखा लगाउने र नराम्रा लुटेराहरूलाई अगाडि लिएर आउने जुन चाहिँ यस खालको प्रविधि छ, यो विधि छ, उनीहरूले बनाएको नीति छ, यो नीतिको विरुद्धमा पार्टी आन्दोलित भएको छ, नेपाली जनताहरू आन्दोलित भएका छन् र राम्रो मान्छेलाई त्यहाँनिर ठाउँ दिनुपर्दछ, अवसर दिनुपर्दछ भन्ने नेपाली जनताहरूको जुन मनोभावनामाथि चाहिँ नि कुठाराघात परेको छ। यिनीहरूले सामान्य जुन अवस्थाका सामान्य चाहिँ 2000 3000, म एउटा उदाहरण दिन्छु। आजभन्दा 4-5 दिन अगाडि यिनीहरूको चाहिँ नीति कस्तो छ भने सामान्य जो एउटा बागेश्वर धाममा 3000 3200 रुपियाँको चाहिँ बिजुली उठेको लाइन काटिदिएको छ। किनभने र जो माफियाहरू छन् जसले अरबौँ रुपियाँ तिर्न बाँकी छ तिनीहरूको बिजुली काटिँदैन। यस्तो खालको चाहिँ वितण्डा गरेर यो सरकार यस्तो फेलर भइसकेको छ जसको चाहिँ किन भन्दा सीमै छैन। र यस्ता खालका चाहिँ व्यक्तिहरूलाई अब सहज रूपमा हामीहरूले चाहिँ या देशबाट चाहिँ यिनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर पाता फर्काएर जसरी अमेरिकाले नेपालीहरूलाई चाहिँ निर्दोषलाई त ल्यायो, उनीहरूको चाहिँ कानुनमा दोषी होलान्, तर यहाँ त किन भन्दा अपराध गर्ने अपराधीहरू चाहिँ सत्तामा रहेका छन् र सोझा सिधा जनताहरूलाई चाहिँ वितण्डा गरिरहेका छन् र यसमा चाहिँ हाम्रो चाहिँ घोर भर्सना छ। र आज 4 बजे पुनः माइतीघर मण्डलामा राष्ट्रिय शक्ति नेपाल, बीपी कङ्ग्रेस र नेपालका लागि नेपाली पार्टी लगायतका विभिन्न सङ्घ संस्था र नेपाली जनताहरूबाट पुनः त्यहाँनिर चाहिँ आन्दोलनको चाहिँ घोषणा भइरहेको छ। यो हामी आन्दोलित भइरहेका छौँ, जनताहरू आन्दोलित भइरहेका छन्। हजुरहरू पनि त्यसमा पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय सीताराम।